सहकारी ठगीका सूत्रधार गीतेन्द्र बाबु राई उर्फ जीबी राई हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले जीबी राईले 7वटा संस्थामा संलग्न भई अर्बौं रुपैयाँ अपचलन गरेको पुष्टि गरेको थियो। तर सहकारीको सदस्य, सञ्चालक, ऋणी केही पनि नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनेकन ढङ्गबाट ठग प्रमाणित गर्न खोजिरहेको राजनीतिक संयन्त्र र सरकारसँगै मातहतका निकाय ठगीका सूत्रधार जीबी राईलाई नेपाल ल्याउन भने नाटकीय रूपमा ढिलासुस्ती गरिरहेका छन्। तर उनले सहकारीको सञ्जाल खडा गरेर मच्चाएको अपराधको जालो खतरनाक नै छ। जीबीले कुन सहकारीमा कति रकम हिनामिना गरे? 1. समानता बचत तथा ऋण सहकारी संस्था। जीबी राई नै अध्यक्ष रहेको समानता सहकारी संस्थाको बचत दायित्व 17 करोड 15 लाख छ, जसमध्ये कर्जा लगानी 14 करोड 56 लाख छ। सहकारीको कुल ऋण लगानीमा 25% ऋणीले 89.42% प्रयोग गरेका छन्। 2. सहारा चितवन बचत तथा ऋण सहकारी संस्था। जीबी राई समूहले नै सञ्चालन गरेको सहारा सहकारीको कुल बचत दायित्व 50 करोड 46 लाख 32 हजार छ। सहकारीले गोर्खा मिडिया नेटवर्कमा 10 करोड 21 लाख, जीबी राई र ज्ञानबहादुर बमजन तामाङको company Spirit Wood Real Estate and हाउसिङमा 6 crore 36 lakh, nature herbs इन्टरनेसनलमा 9 करोड 24 लाख, नेचर नेस्टमा 6 करोड 18 लाख तथा जीबी ग्रुप अफ कम्पनीमा 8 करोड 81 लाख लगानी गरेको छ, जुन कुल ऋणको 61% हो। यी कम्पनी जीबी राईकै लगानीमा रहेका कम्पनी हुन्। 3. सुप्रिम बचत तथा ऋण सहकारी संस्था। 1 अर्ब 3 करोड 59 लाख रुपियाँ बचत दायित्व रहेको सुप्रिम सहकारीले 99 करोड 45 लाख ऋण लगानी गरेको छ, जसमध्ये 37 करोड 38 लाख रुपियाँ कम्पनीमा लगानी गरेको देखिन्छ। जीबी राई पूर्व अध्यक्ष र दिपेश कुमार पुन पूर्व सचिव रहेको सहकारीले कुल ऋणको 26.75% कम्पनीमा ऋण दिएको छ। 4. सूर्य दर्शन बचत तथा ऋण सहकारी। जीबी राई सहकारी क्षेत्रमा प्रवेश गरेको पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट हो, जसमा इमेज सहकारी ठगीमा फरार देवकुमार नेपाली पनि उपाध्यक्ष भएका थिए। सहकारीको कुल बचत दायित्व 1 अर्ब 35 करोड 50 लाख र ऋण तथा कर्जा 1 अर्ब 31 करोड 54 लाख छ। 5. सानो पाइला बचत तथा ऋण सहकारी संस्था। जीबी राई समूहले नै चलाएको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत दायित्व 1 अर्ब 45 करोड र कर्जा तथा पेस्की 1 अर्ब 35 करोड छ। 3.77% ऋण कम्पनीहरूमा प्रवाह गरेको सहकारीले सीमित ऋणीले ठूलो हिस्सा प्रयोग गरेका छन्। 6. स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था। जीबी राई अध्यक्ष रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा तत्कालीन हर्बो चलाउने समूहहरूको समेत आबद्धता थियो। हर्बोका संस्थापक मध्ये पुष्पराज पौडेल अध्यक्ष भएको कामत बहुउद्देश्य सहकारी लगायत मर्जर भएर बनेको सहकारी जीबी राई समूहले सञ्चालन गरेको सबैभन्दा ठूलो संस्था हो, जसको बचत दायित्व 2 अर्ब 65 करोड 89 लाख छ। कर्जा लगानी 2 अर्ब 52 करोड 23 लाख छ। 7. हाम्रो नयाँ कृषि सहकारी संस्था। हाम्रो नयाँ कृषि सहकारी जीबी राई अध्यक्ष रहेको सहकारी हो। यस सहकारीमा बचतकर्ताको 7 करोड 78 लाख बचत दायित्व छ। सहकारी समस्याग्रस्त समेत घोषणा भइसकेको छ। यसरी सहकारी नेटवर्क नै खडा गरेर सहकारीमा ठगी धन्दा चलाएका जीबी राई अनुसन्धानको घेराबाट बाहिर छन्। अर्बौं लुटेका जीबीले आलिशान जीवन बिताइरहेका छन्। प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएका गीतेन्द्र बाबु राई मलेसियामा रहेको लोकेट भइसकेको छ। पक्राउ परेर नेपाल ल्याउन भने डिफ्युजन नोटिस प्रभावकारी नहुने भएकाले प्रहरीले डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट समेत गरिसकेको छ। जीबी मलेसियामा रहेको सूचनापछि नेपाल प्रहरीका 2 जना अधिकारी 10 दिन मलेसिया गएका थिए। पक्राउ गर्नका लागि गृह मन्त्रालयको स्वीकृतिपछि भदौ 7 गते एकजना प्रहरी उपरीक्षक र एकजना प्रहरी नायब निरीक्षक मलेसिया खटिए पनि भदौ 17 गते उनीहरू रित्तो हात केही पत्ता लगाउन नसकेको भन्दै फर्किएका थिए। राईलाई नेपाल झिकाउन सरकारले कूटनीतिक पत्र पठाइसकेको छ, तर राईलाई समात्न न माघ 12 मा डिफ्युजन नोटिस काम लाग्यो, न त माघ 29 को रेड नोटिस नै काम लाग्यो। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका राई अहिले विदेशमा आलिशान जीवन बिताइरहेका छन्। तर जीबीलाई समातेर अनुसन्धान गर्न नसकेको सरकारले लामिछानेमाथि भने सबै दोष खन्याउन हदैसम्मको प्रयास गरिरहेको छ। जबकि सहकारी ठगीका सूत्रधार जस्तै बनेका जीबी राईलाई अनुसन्धानको दायरामा नल्याएसम्म न अनुसन्धान निष्कर्षमा पुग्छ, न त पीडितले न्याय नै पाउँछन्।
क्लिन चिट पाउनु हो भने रविजी एउटा राम्रो नेता भएर स्थापित चाहिँ के अरे नेतृत्वको रूपमा स्थापित हुनुहुन्छ। होइन भने रविजीले पनि हिजो गरेका नराम्रा कामहरू छन् भने त्यसको परिणाम त्यसको चाहिँ के अरे भोग्नु नै पर्छ। र फेरि अहिले आएर सत्ताले के भनेको छ भने सबै सहकारीको ठग रविजी हो भने जस्तो प्रचार गरिरहेछ। रविजी जस्तै अरू अरू व्यक्तिहरू पनि अब कानुनको दायरामा कठघरामा आउनुपर्छ।
जीबीलाई स्वदेश ल्याउन नाटकीय ढङ्गबाट ढिलासुस्ती भएकोमा पूर्व अनुसन्धान अधिकारीहरू पनि सहमत छन्। जीबीलाई नेपाल नझिकाउन्जेलसम्म सहकारी प्रकरण यसै किनारा नलाग्ने उनीहरूको दाबी छ।
पीडितहरूको मुद्दा चाँडै नै सम्बोधन गर्ने सरकारको नियत चाहिँ नि यदि हुँदो हो त अहिलेसम्म गृह कार्य धेरै माथि पुगिसक्थ्यो। सम्पत्ति रोक्का गर्ने, पछि चाहिँ नि तपाईँको लिलाम गर्ने, त्यसबाट आएको चाहिँ नि उसले के अरे राहत दिने भन्ने कुरो बेग्लै पार्ट हो। त्यसको लागि त समय लाग्छ नि त। तत्काल राहत दिनको लागि सरकारले नयाँ प्रोजेक्ट चाहिँ नि सार्नु पर्यो नि अगाडि। अहिलेसम्म चाहिँ नि खालि मिडियाहरूमा विषयगत विज्ञहरूले लेखेका लेखहरू होइन, टिप्पणीहरू चाहिँ पढ्ने हेर्ने बाहेक सरकारी स्तरबाट चाहिँ नि कुनै कम्प्रिहेन्सिभ प्रोजेक्ट अगाडि चाहिँ नि बढेको जस्तो लाग्दैन मलाई।
अहिले सहकारी ठगी गर्नेलाई अनुसन्धानमा ल्याउने र पीडितलाई जति सक्दो न्याय दिनेमा सरकार केन्द्रित देखिँदैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको शब्द सापटी लिएर भन्ने हो भने सरकार सहकारी पीडितको समस्यालाई विषयान्तर गर्नेमा नै बढी केन्द्रित देखिएको छ।
पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
समग्रमा सरकार र प्रहरी प्रशासन लामिछानेलाई जबरजस्ती दोषी करार गराउनेमा भन्दा पनि जीबी राई लगायत अनुसन्धानबाट उम्किएर फरार भएकाहरूलाई समातेर अनुसन्धान गर्नेमा बढी केन्द्रित हुनुपर्ने सरकारवालाहरूको सुझाव छ। रवि नामुद अन्य सबै देवदूत भन्ने भाष्यले अन्तत निशानामा सहकारी पीडित नै पर्नेमा दुई मत छैन। स्पेस 4K टेलिभिजनका लागि सुषमन विश्वकर्मा, काठमाडौँ।